नमस्कार सम्पूर्ण साथीहरूमा, मित्रहरूमा। हामी पढाइ सेवाको आधिकारिक फेसबुक पेजबाट तपाईहरु सामु लाइभ हेरेका छौँ। माध्यमिक तहको विज्ञापन भएसँगै हामीले नियमित रूपमा तपाईहरु सामु यसै गरी फिडब्याक क्लास लिएर शिक्षालाई मूल केन्द्रबिन्दुमा राखेर फिडब्याक क्लास लिएर तपाईहरु सामु आइरहेका छौँ। साथीहरूलाई हाम्रो क्लास कस्तो लाग्छ तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै तपाईहरुको आफ्नो साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन गरेर बोलाउन सक्नुहुन्छ। ल साथीहरू सबैले यो पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। नमस्कार सम्पूर्णमा। के रोशना नेपाल नमस्कार, स्वागतम। निम्न माध्यमिक तहको परीक्षाको मिति पनि निश्चित भइसकेको अवस्था छ। त्यसैगरी प्राथमिक तहको विज्ञापन शिक्षक सेवा आयोगको कार्यतालिका अनुसार यसै महिना प्रकाशन हुने जानकारी छ। ल सबै साथीहरूले तयारीलाई व्यापक गराउनुहोला, अझै कसी कसाउ गरेर तयारी गर्नुहोला। साथीहरू अब सामान्य तयारीले तपाईहरुले चाहिँ सामुदायिक विद्यालयको शिक्षक बन्नको लागि गाह्रो छ है। पढाइलाई अझै व्यापक गर्नुहोला, राम्रो गर्नुहोला, गहिराईमा गएर तपाईहरुले तयारी गर्नुहोला भन्दै म आजको लागि एजुकेसन फिडब्याक डे 93 अगाडि बढाउन चाहन्छु। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, अनि क्लास अगाडि बढाउँछु म। ल के गुड इभिनिङ, नमस्कार। रोशना नेपाल, सुजन अर्याल, देवी शेर्पाली, ओके नमस्कार फ्रम काठमाडौँ। तपाईहरु कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। हामीलाई तपाईहरुले फेसबुक पेजबाट लाइभ हेर्दै हुनुहुन्छ। पढाइ सेवाको आधिकारिक फेसबुक पेजमा पढाइ सेवामा गएर तपाईले फलो गर्न सक्नुहुन्छ साथीहरू, र कमेन्ट सेक्सनमा आएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामी लाइभ फिडब्याक गर्छौँ, क्वेसन एन्सर गर्छौँ तपाईहरुको लागि। सबैलाई गुड इभिनिङ, गुड इभिनिङ भन्नुभयो, गुड इभिनिङ सबैलाई साथीहरू। सबैले सेयर गर्नुभयो त सेयर गरिदिनुहोस् त। लगेश्वर परियार, सन्जु बस्नेत, जिज्ञासु कान्छु, दिपेन्द्र बुढा, सबैले सेयर गरिदिनु भएको हो। ल ओके नमस्कार फ्रम भोजपुर भन्नुभयो अस्मिता राई, उदयपुर शुक्रराज राई, ज्ञान प्रसाद गैरी नमस्कार, हिरा श्रेष्ठ चितवन, प्रतिमा कार्की। ओके साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ। ल कैलालीबाट शेरबहादुर गौतम, के शान्ति भट्ट गुड इभिनिङ, रजिना नमस्कार, आठ ठकुरी नमस्कार। ल ओके मैले आजको लागि क्लास सुरु गरेँ। हेर्नुहोस् है, पहिलो प्रश्न के रहेछ? ल ए नियम संविधानबाट पहिलो प्रश्न परेको छ। शिक्षाका अधिकारहरू मध्ये तलका मध्ये कुन स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन? आधारभूत शिक्षा, अनौपचारिक शिक्षा, माध्यमिक शिक्षा र उच्च शिक्षा। सबै साथीहरूले अगाडिपट्टि नम्बर 1 लेख्नुहोस् है, अनि अप्सन ए बी सी डी लेखिदिनु होला। हामी सुरुको केही नामहरू पढ्छौँ, त्यही भएर हजुरले एकदम अगाडि चाहिँ कमेन्ट गरिदिनु होला। हेमिका, नम्रता, उषा, फुलु नमस्कार, सन्चै छु, तपाईँलाई के छ? राजविक्रम, लक्ष्मी, खेमलावती, दुखी, ज्ञान प्रसाद, अर्का खाँची, छेत्री, दीपक राज नमस्ते, रोशना जोशी, कान्ति, दार्स्योला। ओके ल सबै साथीहरूले एकको ए बी सी डी लाउनुहोस् है। आधारभूत तह, औपचारिक, आधारभूत शिक्षा, औपचारिक शिक्षा, माध्यमिक शिक्षा, उच्च शिक्षा। यसको हामी एन्सर हेरौँला के रहेछ। स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन भने साथीहरू हेर्नु है, पर्दैन भनेको छ। स्थानीय तहको अधिकार सूचीभित्र कुन कुन चाहिँ पर्छ?
यहाँ दिएको मध्ये तीनटा पर्छ, एउटा चाहिँ पर्दैन। तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। ल के सुनिता, फुलु, विनोदजङ, जवा, मनु भट्ट, ढडेलधुरा, जिज्ञासु कान्छो। ओके भयो। ल अब हामी यसको एन्सर हेरौँ। आधारभूत शिक्षा त स्थानीय तहको अधिकार नै हो। अनौपचारिक शिक्षा पनि स्थानीय तहले हेर्छ। माध्यमिक तहसम्मको अधिकार स्थानीय तहलाई। उच्च शिक्षा चाहिँ होइन साथीहरू। उच्च शिक्षा भन्नुहोस् त कसले हेर्छ? उच्च शिक्षा भन्ने सम्बन्धी अधिकार कसलाई छ? प्रदेश तहलाई छ है। उच्च शिक्षाको अधिकार प्रदेश तहलाई छ। ओके साथीहरू, हामीलाई भर्खरै लाइभ हेर्दै हुनुहुन्छ भने हामी पढाइ सेवाको पेजबाट फेसबुक मार्फत लाइभ भइरहेका छौँ। सबै साथीहरूले पढाइ सेवालाई फलो गरिदिनुहोला र पेजलाई विभिन्न शैक्षिक ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा सेयर गर्नुहोस् अनि कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। ल के अरू भन्नुहोस् त, स्थानीय तहको अरू के के छ? स्थानीय तहको अरू अधिकारहरू के के छन् भन्नुहोस् त। ल स्थानीय तहको अधिकारहरू एउटा आधारभूत शिक्षा भइहाल्यो, अनौपचारिक शिक्षा भइहाल्यो, माध्यमिक शिक्षा भयो, अरू के छन्? सहकारी संस्था हेर्छ स्थानीय तहले, सहकारी शिक्षा हेर्छ। अरू हेर्नुहोस् के हेर्छन्? नगर प्रहरी हेर्छ, नगर प्रहरी पनि स्थानीय तहले नै हेर्छ। अरू भन्नुहोस् के हुन्छ? भाषा संस्कृतिको संरक्षण हेर्नुहोस् है, कसले हेर्छ यो? स्थानीय तहले हेर्छ। भाषा संस्कृतिको संरक्षण पनि स्थानीय तहले हेर्छ। ल ओके, यस्तै यस्तै है। ल मुख्य कुरा चाहिँ आधारभूत तहको र माध्यमिक तहको शिक्षासम्म स्थानीय तहले हेर्छ। सर मै फी पेमेन्ट गरिसकेको छु, जुम आइडी। ल हजुरले कन्ट्याक्ट गर्नु है, सुरेश आचार्य नम्बरमा कल गर्नु होला। ओके, शिक्षा सम्बन्धी तेस्रो अधिकार दुखीबाट राइट। ओके, स्थानीय तह, स्थानीय एफएम राइट है। ल ओके, आजको लागि दोस्रो प्रश्न यस प्रकार छ। 2 नम्बर प्रश्न स्क्रिनमा सेयर भइसक्यो। ओके, रामखुसी यादव स्वागत छ हजुरलाई। सोनी कान्छी डी ओके नमस्कार। शिक्षा ऐन 2028 अनुसार शिक्षा नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम समेतका लागि एउटा राष्ट्रिय शिक्षा परिषद रहनेछ। उक्त शिक्षा परिषदको अध्यक्ष को रहने प्रावधान छ? गुड इभिनिङ, नमस्कार भूपेन्द्र, लक्ष्मी, अनिसा, लोकसेवा, रञ्जना, शकुन्तला। लेख्नुहोस् त कमेन्ट, सबैले कमेन्ट गर्नुहोस्। अगाडिपट्टि 2 नम्बर लेख्नुहोस् है। सचिव अर्थ मन्त्रालय, सभापति नेपाल प्राध्यापक सङ्घ, शिक्षा मन्त्री राज्य मन्त्री। ओके, सुदूरपश्चिम असम, मिठो सम्झना, नमस्कार हजुरलाई पनि। अध्यक्ष विश्वविद्यालय अनुदान आयोग। ल सविता खड्का, अमर थापा, मनिषा मगर, शर्मिला घिमिरे, लक्ष्मी पराजुली, ललिता लक्ष्मी समर, नमस्कार प्रमिला, प्रेम बिसमाला, ओके प्रमिला घरती, कल्पना रामेछाप, रञ्जना तामाङ, शुक्रराज राई। ल ओके, धेरै कमेन्ट गर्नुभएको छ। तपाईँको सी कमेन्ट आएको हो त? ल सोनी कान्छी, सापकोटा, दिपेन्द्र बुढा। ठिक छ। ल म अब सिस्टमबाट चेक गर्छु, हेर्नुहोस् है यसको एन्सर के रहेछ हेरौँ है त। सचिव अर्थ मन्त्रालय होइन, सभापति नेपाल प्राध्यापक सङ्घ पनि होइन, अध्यक्ष विश्वविद्यालय अनुदान आयोग पनि होइन, शिक्षा मन्त्री, राज्य मन्त्री। हजुरहरूले के गर्नु होला, यहाँ परिषद भन्ने आए पछाडि सिम राम, सिम राम भने के हो? शिक्षा मन्त्री, राज्य मन्त्री भनेर हजुर सम्झिनु होला। राष्ट्रिय शिक्षा परिषद हेर्नुहोस् त, राष्ट्रिय शिक्षा परिषदको बारेमा, शिक्षा परिषदको बारेमा कसले बोलेको छ? कसले बोलेको छ? शिक्षा ऐन 2028 ले बोलेको छ। अब ठिकै छ, नयाँ शिक्षा ऐन आउने भन्ने कुरा भएको छ। हिजो आन्दोलनको मूल मर्म त्यही हो। शिक्षा ऐन 2082 असोज 15, सरी असार 15 सम्म आउने कुरा छ, त्यही भएर आन्दोलन फिर्ता भएको छ अहिले। ल भन्नुहोस् त, यसमा के छ भन्दाखेरि सदस्य सङ्ख्या कति हो? सदस्य सङ्ख्या 23, महिला कतिजना हुन्छन्? महिला कतिजना? 5 जना। सदस्य 23 जना, महिला कतिजना? 5। कति हुन्छन् मनोनित? मनोनित कति? मनोनित 11, मनोनित 11। यी मनोनितको समयावधि कति हुन्छ? समयावधि, यिनीहरूको समयावधि 3 वर्ष, 3 वर्ष। मनोनित 11 जना, सदस्य 23 जना, त्यो मध्ये महिला 5 जना, मनोनित 11 जना। यी मनोनितहरूको समयावधि हुन्छ कति वर्ष त? 3 वर्ष, 3 वर्ष समयावधि। ल अध्यक्ष को हुने रहेछ? सचिव शिक्षा मन्त्री, राज्य मन्त्री, शिक्षा मन्त्री, राज्य मन्त्री। ल ओके, ठिक छ। ओके, आजको लागि हामी जाउँ नेक्स्ट क्वेसन नम्बर 3। सबैले क्वेसन पढिदिनुहोस् के रहेछ। ल शर्मिला घिमिरे, ज्ञान प्रसाद, यस हतार नगर्नु साथीहरू है, हतार हुने साथीहरू मभन्दा अगाडि जानुहोस् है, हतार हुनेहरू मभन्दा अगाडि जानु होला, कमेन्टमा तपाईँले लेख्नु पर्दैन। वीरेन्द्र धामी मनोज 11 भन्नुभयो। ओके, शर्मिला घिमिरे 3 वर्ष। ल साथीहरू नम्बर 3 पर्दैन, 12 भन्नुभयो। Okay right. शिक्षा नियमावली 59 बमोजिम कति वर्ष स्थायी सेवा अवधि पुरा गरेका शिक्षकलाई अध्ययन सम्बन्धी विषयमा उच्च शिक्षा वा तालिमका लागि अध्ययन बिदा दिन सकिनेछ? 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 6 वर्ष। कति वर्ष हो? सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। सन्जु, मदन राजवंशी, बाल सुमन, गीता बडु, नानो, शुक्रराज, मनिषा, प्रेम, ओके, कमलेश, हिरा श्रेष्ठ, रिता तामाङ। हेर्नु है, ए पनि आयो, बी पनि आयो, कसैको सी आएको छैन। पूजा, जव, भीम बहादुर। ओके, हामी हेर्छौँ अब शिक्षा नियमावली। शिक्षा नियमावली फुलुराई, सोनिकान्छी, खेमलावती 100% भन्नुभयो। हामी एकछिनमा हेर्छौँ हजुरको 100% हो कि 101% हो। प्रमोद, जसिता, चालिसे, दुखी, ओके, कृष्ण। त्यही त बिस्तारै पढ्ने हो, बुझेर पढ्ने हो है। हतार होइन, तपाईँको परीक्षा भोलि आएको छैन। कमला भट्टराई, अञ्जली, ओके ठिक छ, म अगाडि बढेँ साथीहरू है। ल ओके, शिक्षा नियमावली 59 बमोजिम स्थायी सेवा कति वर्ष पुरा हुनुपर्छ अध्ययन सम्बन्धी बिदा हुनको लागि? ल ओके, म सिस्टमबाट चेक गरेर हेरौँ। 3 वर्ष होइन, 7 वर्ष होइन, 6 वर्ष होइन, 5 वर्ष। ल के हुनु पर्दो रहेछ? 5 वर्ष स्थायी अवधि कति वर्ष हुनु पर्दो रहेछ? 5 वर्ष हुनु पर्दो रहेछ। कुन विधा हो यो? अध्ययन विधा। हेर्नु है, अध्ययन विधा, विधा भन्छौँ, विधा होइन, विधा, अध्ययन विधा। यसको अवधि कति हुन्छ? अध्ययन विधाको अवधि शिक्षा नियमावली 59 अनुसार यसको अवधि 3 वर्ष हुन्छ। एकै पटक वा पटक पटक गरेर लिन सक्ने है साथीहरू, एकै पटक वा पटक पटक गरी लिन सकिने, एकै पटक वा पटक पटक गरेर लिन सकिने। बुझ्नुभयो? ठिक छ। त्यही त स्वरूप बिदा भनिरहेको छु मैले, बिधा होइन बिदा। ल ओके साथीहरूले यसो हेर्नु है। ल बिदा सम्बन्धी तपाईँले जानकारीहरू हेर्नुहोला। बिदाहरूको बारेमा भनिदिनुहोस् भन्नुभयो। ल सुन्नुहोस्, बिदाहरू 9 प्रकारका हुन्छन्। हर्क बिक भइपरि आउने बिदा, भइपरि आउने बिदा, पर्व बिदा, बिरामी बिदा, सुत्केरी बिदा, सुत्केरी स्याहार बिदा। सुत्केरी बिदा चाहिँ महिलाहरूले पाउँछन्, सुत्केरी स्याहार बिदा पुरुषहरूले पाउँछन्। क्रिया बिदा, असाधारण बिदा, अध्ययन बिदा र बेतलबी बिदा। यस्तो प्रश्न भेटिँदैन हौ नियमावलीमा सोनिकान्छी, यस्तो प्रश्न भेटिँदैन, यसको एन्सर चाहिँ भेटिन्छ है नानी। ओके ल बिदा 8 होइन 9 प्रकारका, कसले 8 लेख्नु भएको थियो? बिदा 9 प्रकारका, 8 प्रकार चाहिँ लिन सकिने भनेर बुझ्नुपर्छ साथीहरू है त। किन भन्दा पुरुषले सुत्केरी बिदा लिन पाउँदैन, महिलाले सुत्केरी स्याहार बिदा लिन पाउँदैन, यति फरक छ। ओके ल आजको लागि क्वेसन नम्बर 4 आयो हेर्नुहोस् त आइसिटीबाट, एकदम सजिलो। हामीले एमएस वर्डमा चित्रहरू कहाँ ल्याउन सक्छौँ, कहाँबाट? ल ओके ओके कविता विक नमस्कार। हामीले एमएस वर्डमा चित्रहरू कहाँबाट ल्याउन सक्छौँ? फाइल मेनु, इन्सर्ट मेनु के भन्नुभयो इन्द्र तामाङ सरले? के हो त अपर्जट भनेको? अपर्जट त्यस्तो विधा हुँदैन साथी, त्यस्तो विधा हुँदैन, अपर्जट भन्ने हुँदैन, भइपरि आउने भन्ने हुन्छ हौ साथी। राम्रोसँग तपाईँले चाहिँ नियमावली पढ्नु होला है साथी। हामी नियमावलीको कुरा गर्छौँ, अरू बाहिर कुरा गर्न मिल्दैन, नियमावली अनुसार भन्ने हो। File menu, insert menu, view menu, layout menu. ल बिमला, अब हामी सिस्टमबाट चेक गरौँला है के रहेछ एकपटक। तपाईँहरू कतिको आइसिटीमा कतिको जान्ने हुनुहुन्छ हेरौँ ल। एमएस वर्डमा चित्रहरू कहाँबाट आउँछन्? Amar, Ramita, Lakshmi, Puja, Prem Prakash. File, insert, view, layout. ल दिपेन्द्र, अनु, ललिता, प्रकाश। ओके बी पनि आयो, अनिता बस्यालको डी, सन्जुको ए पो आयो, मुना मगर ख, विष्णु, आसमा, लल्लु यादव, अनु, सन्तोषी, सन्तोली सरी। ओके सोनी गान्छी, त्यही भएर हजुरले राम्रोसँग पढ्नु होला। शर्मिला, पूजा, आग ठकुरी, सानो आएको छैन, एकपल्ट हजुरले चेक गर्नु, एकदमै यहाँ त कान पड्किने गरी आएको छ हौ साथी। ल ओके, ल हेर्नुहोस् त, फाइल मेनुमा होइन, भ्यू मेनु होइन, लेआउट होइन, इन्सर्ट। एकदमै सजिलो हेर्नु है, केही गाह्रो छैन। हेर्नु त, इन्सर्ट मेनुमा जानु पर्यो। एमएस वर्ड भनेको माइक्रोसफ्ट वर्डमा तपाईँहरूले टाइपिङ गर्न सक्नुहुन्छ, डकुमेन्ट बनाउन सक्नुहुन्छ है। के गर्नु पर्यो? पिक्चर ल्याउने कसरी त? PICTURE picture ल्याउनको लागि पहिला कहाँ जानु पर्यो? Insert menu, insert menu पछाडि कहाँ जानु पर्यो? त्यहाँ पिक्चर भन्ने हुन्छ, पिक्चरमा क्लिक गर्ने, त्यसले ब्राउजिङ गर्ने अप्सन दिन्छ है, ब्राउजिङ गर्ने अप्सन दिन्छ। अब के गर्ने? तपाईँले कहाँ राखेको छ पिक्चरहरू? डेस्कटपमा छ कि, डेस्कटपमा छ कि, फाइलमा छ कि, कतैपट्टि लगेर हार्ड ड्राइभतिर राख्नु भएको छ कि है। यसरी चाहिँ हामी गर्न सक्छौँ। ओके, ल एकदमै सजिलो क्वेसन।
हामी अगाडि बढौँ साथीहरू। ल हेर्नुहोस् नेक्स्ट क्वेसन नम्बर 5 हेरौँ के रहेछ। कम्प्युटरको सम्बन्धमा तलको कुन कुरा सत्य छैन? तिनटा चाहिँ सत्य छन्, एउटा सत्य छैन। हेर्नुहोस् त कुन कुरा रहेछ। कम्प्युटरको सम्बन्धमा तलको कुन सत्य छैन? तलको कुन सत्य छैन? अगाडि 5 लेख्नुहोस् त। Janaki Dhami good evening. Okay, Loksewa A, Kusumaya, Khasa, Nanu, Renuka Devkota, Loksewa, okay, Vishnu, Madan, Swarup Pariyar, ग, कमला, कमलाको ए आयो, सीता रोकायाको सी आयो। ओके, म हेरौँ अब यसको एन्सर के रहेछ। ल हेर्नुहोस् त, मनिषा मगरको डी, सुनिता भण्डारीको ए, कोपिला सी, ताराको ए, शर्मिलाको ए। ओके ठिक छ। हेर्नु साथीहरू, एन्सर कम्प्युटर स्वचालित साधन हो, राइट। कम्प्युटरले बिना थकान लामो समयसम्म काम गर्न सक्छ, ठिक। कम्प्युटरले डेटाहरू भण्डार गर्न सक्छ, राइट। कम्प्युटरको आफ्नै ब्रेन चाहिँ हुँदैन साथीहरू, कहाँ हुन्छ आफ्नै ब्रेन? तपाईँले भन्नुभएको होला त सिपियुलाई चाहिँ ब्रेन भन्नुभएको होला। सिपियु भनेको त वर्किङ एउटा प्रोसेसर मात्रै हो है, प्रोसेसिङ गर्ने ठाउँ मात्रै हो, आफ्नै ब्रेन त कहाँ हुन्छ र है, हुँदैन। कम्प्युटर स्वचालित साधन त हो, अटोमेटिक है त। हामीले कमान्ड दिएपछि अटोमेटिक सबै उसले काम गरिदिन्छ। स्वचालित भने के हो त तपाईँले बुझ्नु है। कमान्ड त दिनु परिहाल्छ साथीहरू, कमान्ड दिनु परेन त, काम गर भन्नु परेन, काम गर भनेपछि उसले आफैले काम गर्छ नि। ओके ल, कम्प्युटरको आफ्नै ब्रेन हुँदैन साथीहरू, कहाँ ब्रेन हुन्छ? सिपियु चाहिँ हो, त्यो ब्रेन त होइन नि है। ओके ल, यस्ता क्वेसनहरू हुन्छन् झुक्क्याउने। ल साथीहरूले सबैले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्, फेरि एकपटक फेरि सेयर गरिदिनुहोस् त। भन्छ त, भन्नलाई भनेर हुँदैन नि साथी, याक ठकुरी भनेर मात्रै हुँदैन, त्यो ब्रेन हुँदैन त्यो। ल ओके, स्वचालित यन्त्र हो, राइट। ओके ल अगाडि जाउँ है साथीहरू। नम्बर 6, अब आयो शिक्षा पाटो। यहाँसम्म आइसिटी आयो, एनइएम पनि आइसके, अब आयो एजुकेसन पार्ट। शैक्षिक जनशक्ति विकास केन्द्रले सैजबिके, पहिला सैजबिके भन्ने थियो है साथी। ल छविलाल, क्लास जोइन गर्न तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। छविलाल खनाल बुझ्नुभयो? स्क्रिनमा दिएको नम्बर तुरन्त अहिले कल गरिहाल्नुहोस् त। ल प्रकाश सर बाहिर रिसिभ गर्न बसिरहनु भएको छ। कम्प्युटर कहाँ स्टोर गर्छ, कम्प्युटर कहाँ स्टोर गर्छ के भन्नुभएको हो? यो भक्त महाङ्कालका अलिक क्वेसन त राम्रोसँग लेखिदिनु न हौ। शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने पहिला थियो सैजबिके है, अब अहिले सैजबिके भन्ने छैन, छैन त्यो अहिले, यो संस्था नै छैन, यो त कार्यालय नै हराइसक्यो। यसलाई मर्ज साथी हो, यसलाई अहिले मर्ज गरेको छ। ल सैजबिके भन्ने छैन अहिले। यसको नाम थाहा छ के हो भन्नुहोस् त? सैजबिके को नाम के हो अहिले भनिदिनुहोस् मलाई। कसलाई आउँछ हेरौँ एकपटक। ल सोनी कान्छी, जानकी, रमिता, सरिता, मनिषा। ल अब हाम्रो छ माथिका सबै प्रायको यही आउँछ त आउला नि भन्ने आश लाग्यो मलाई। शुक्रराज, सेन्दोल, विषमाला, यो कोरियन नाम पढ्न आउँदैन मलाई, सुधा, विष्णु, अनिता, पूजा, ओके माथिका सबै विमल। ल ठिक छ, अब हेरेँ है त यसको एन्सर के लक्ष्मी। अब एन्सर हेरौँ। शिक्षक तालिम कार्यक्रम होइन, व्यवस्थापन होइन भनेपछि यो हुने कुरै भएन। प्रशिक्षक प्रशिक्षण कार्यक्रम चाहिँ यसले गर्थ्यो, सैजबिकेले गर्थ्यो, सैजबिके। यसको नाम चेन्ज भएको छ साथीहरू। सैजबिके को नाम के भएको छ ल भन्नुहोस् त मलाई, कमेन्ट गरिदिनुहोस् त, कसलाई आउँदो रहेछ हेरौँ। सैजबिके को नाम के छ?
के नाम छ अहिले, कसलाई आउँछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ओके, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यो मात्रै होइन, अरू दुईटा पनि योसँग चाहिँ समाहित भएका छन्, जम्मा तीनटा संस्था समाहित भएर एउटा बनेको हो है। अरू कुन कुन भन्नुहोस् त? शिक्षा विभाग, सैजबिके भइहाल्यो, अनौपचारिक शिक्षा केन्द्र। ल हेर्नुहोस्, यो प्लस यो शिक्षा विभाग पनि अहिले मर्ज भयो, खारेजी भनौँ न, विभाग, शिक्षा विभाग है साथीहरू। एउटा सैजबिके, दोस्रो शिक्षा विभाग, हेर्नुहोस् है राम्रोसँग, दोस्रो शिक्षा विभाग, तेस्रो के हो थाहा छ अब? तेस्रो अनौपचारिक, अनौपचारिक के हो भन्नुहोस् त ल, अनौपचारिक के हो तपाईँलाई आउँछ? अनौपचारिक के हो? अनौपचारिक शिक्षा केन्द्र, राइट। ल यी तीनटा शिक्षा केन्द्र, यी तीनटालाई हेर्नु है, याद गर्नु, सैजबिके, शिक्षा विभाग, अनौपचारिक शिक्षा केन्द्र, यी तीनटालाई एकै ठाउँमा मर्ज गरेर अहिले के बनाएको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनिएको छ। ओके, ल ठिक छ, भयो। ल यी कुराहरू हामी अझै पनि गर्न सक्छौँ। ल यसको लागि अहिलेको लागि एन्सर कुन रहेछ? प्रशिक्षक प्रशिक्षण कार्यक्रम गर्थ्यो तालिम पहिला है, गर्थ्यो भन्नु पर्यो, किन त संस्था नै अर्को बनिसक्यो अहिले। फेरि आयो सैजबिके। दोस्रो क्वेसन योसँग सम्बन्धित CEHRD, right Anita, good. CEHRD अहिलेको नाम। शैक्षिक जनशक्ति विकास केन्द्रका उद्देश्य पूर्तिका लागि अपनाइने मुख्य कार्यक्षेत्र कुन थियो? कुन थियो ल? साथीहरू कमेन्ट गर्नुहोस् त। 7को एबिसिडी। शिक्षा मन्त्रालय अन्तर्गत शीर्षस्थ संस्थाका रूपमा शिक्षक तालिम व्यवस्थापन, तालिम, शैक्षिक अनुसन्धान तथा नीति निर्धारण सहयोग गर्ने, शिक्षक प्रशिक्षणका लागि अध्ययन अनुसन्धान गर्ने, सी विभिन्न विश्वविद्यालयमा संलग्न जनशक्तिका लागि तालिम कार्यक्रमहरू विकास गर्नु, डी तालिमका बारेमा नेपाल सरकारलाई मार्गदर्शन गर्ने। ल ओके, खै कमेन्ट गर्नुहोस् त। ल आशा, कोपिला बाह्र गरे, सरिता, प्रेम, गोमा, नरेन्द्र, प्रतिमा, ललिता खतिवडा, साथीहरू सबैले पेजलाई सेयर गरिदिनु है। सृजना साई, अनिता, लके, टिका, यति हेरेँ मैले कमेन्टहरू। यसको आन्सर हेर्नु, सैजबिके, पहिलाको नाम सैजबिके। यसले के गर्दो रहेछ आफ्नो उद्देश्य पूर्तिका लागि? शिक्षक प्रशिक्षणका लागि अध्ययन अनुसन्धान यसले गर्ने होइन, नेपाल सरकारलाई मार्गदर्शन गर्ने पनि होइन, विभिन्न विश्वविद्यालयको कुरा यसले गर्दैन। विद्यालयको मात्रै हेर्छ यसले। शिक्षा मन्त्रालय अन्तर्गत शीर्षस्थ संस्थाका रूपमा शिक्षक तालिम व्यवस्थापन, शैक्षिक अनुसन्धान मुख्य यसले गर्ने के हो त भन्दा शिक्षक तालिम गर्ने रहेछ, शैक्षिक अनुसन्धान, नीति निर्धारण गर्न सहयोग गर्ने कार्य। ए नम्बरको एन्सरले प्रष्ट हुन्छ। यसको उद्देश्य हेर्नु है, नामै छ सैजबिके, शैक्षिक जनशक्ति छ नि, जनशक्ति विकास केन्द्र। अब अहिले पो मानव स्रोत विकास केन्द्र भयो है। ल ओके, अगाडि बढौँ साथीहरू। ल हेर्नुहोस्, त्योभन्दा अगाडि पढाइ सेवामा शिक्षक सेवा आयोग विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। यति राम्रो विशेषज्ञ टिमबाट, यति राम्रो टिमबाट, शिक्षा क्षेत्रमा बीसौं वर्ष योगदान गरेका सरहरूको टिमबाट यति सस्तो शुल्कमा क्लासहरू भइरहेका छन्। निम्न माध्यमिक तहको, प्राथमिक तहका क्लासहरू भइरहेका छन्। ल तपाईहरूले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो क्लास आजै सुरक्षित गर्नुहोला है। ल के क्लास केही पढ्यो भने तपाईहरुलाई सजिलो हुन्छ, पढ्ने बानीको विकास हुन्छ। ल है मेरो टाइम सुरु पढ्ने बेला भयो भन्ने खालको हुन्छ। होइन सेल्फ पढ्छु भन्दा पनि हुन्छ, नहुने होइन, तर टाइम म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ, कुनै कन्फ्युजन हुन सक्छ, कसरी क्वेसन रेज गर्ने, कसलाई सोध्ने, सबै कुरा बुकमा पनि सही हुन्छन् भन्ने छैनन् है। त्यसैले तपाईले पढाइ सेवाबाट धेरैभन्दा धेरै लाभ प्राप्त गर्न सक्नुहुन्छ एकदम सस्तो शुल्कमा। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है साथीहरू। ल ओके, ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, नम्बर 8 एमजीएमएल आयो। ल ल के मुना मगर धन्यवाद। देवनारायण ओके स्वागत छ हजुरलाई। बहुकक्षा बहुस्तरका मुख्य विशेषतामा तलको कुन पर्दैन? परम्परागत पाठ्यपुस्तक प्रयोग नगरी छुट्टै शैक्षणिक सामग्रीको प्रयोग गरिने। कुन हेर्नु है, पर्दैन भनेको छ नि। शिक्षण सिकाइमा शिक्षक सहजकर्ताका रूपमा मात्र रहने। तपाईले पढाएको पनि सबै सही छैन। अनि हजुर किन लाइभ आउनु भएको त साथी? नआउनुहोस् न, सकिहाल्यो कुरा। तपाईले कसले आउनु भन्नुभएको छ? रिजन कार्कीजी, तपाईँ सेल्फ पढ्नुहोस्। सबै विद्यार्थीले सिकाइ उपलब्धि हासिल गर्नै पर्ने। वार्षिक परीक्षामा सबै उत्तीर्ण नभए कक्षा चढ्न पाउने। ल ओके साथीहरूले 8 नम्बर लेख्नुहोस् त। 8 को एबिसिडी गमा मनिषा, कल्पना, विश्वमाला, भीमबहादुर, स्वरूप, सरिता, ललिता खतिवडा, ओके प्रेम प्रकाश, सीता रोकाया, सुधा शाह, सृजना साई, सरिता रुम्बा, ओके ल आशा सुनार, अर्को क भन्नुभयो, ग हो सर रूपरियार, एकवटा हामी चेक गरौँला है। लल्लु यादव डी, पूजा डीपट्टि गयो। अब कसैले क भन्नुभयो, के टिकु, टिकु, सोनी, नानु, शर्मिला, ल ओके प्रतिमा कार्की, अमित पल, कपिला खतिवडा, ठिक छ भयो। ल अमृता घिमिरे। ल हामी यस्तो एन्सरहरू के रहेछ? गीता राई। ल हेर्नुहोस् है, परम्परागत कुन हेर्नु है, क्वेसन के छ? पर्दैन भनेको छ नि, यो पर्छ है। ए पर्यो, बी पनि पर्यो, सी पनि पर्यो, बाँकी रहेको कुन त एउटा डी होइन त। अब वार्षिक परीक्षामा सबै उत्तीर्ण नभए कक्षा चढ्न नपाउने। ल हेर्नुहोस् त, एमजीएमएल, यो एमजीएमएल मा मल्टिग्रेड मल्टी लेभल, ठिक छ। यसमा के हुन्छ? परम्परागत पाठ्यपुस्तक प्रयोगै हुँदैन, तह तह बनाइएको हुन्छ, त्यहाँ कक्षा भन्ने पनि हुँदैन। एउटा तह पार गर्ने खुड्किला ल्याडर भन्छौँ हामी, एउटा तह पार गरेर अर्को तहमा गइन्छ। शिक्षण सिकाइमा शिक्षक मात्र सहजकर्ता हो, त्यहाँ क्रियाकलापहरू गर्ने हुन्छ, विषयगत कुना हुन्छ, तहगत बनाइएको हुन्छ, कार्डको व्यवस्थापन गरिएको हुन्छ। सबै विद्यार्थीले सिकाइ उपलब्धि हासिल गर्नै पर्ने, उपलब्धि हासिल नगरिकन तह मासमा पुर्याइँदैन। के चाहिँ हुँदैन? वार्षिक परीक्षामा सबै उत्तीर्ण नभए, यो पहिलो कुरा वार्षिक परीक्षा भन्ने नै हुँदैन, कक्षा भन्ने नै हुँदैन, सिकाइ तह हुन्छ, ल्याडर भर्याङ हुन्छ, तह पार गर्ने हो, त्यहाँ कक्षा भन्ने हुँदैन साथीहरू। ल ओके, आजको लागि नम्बर 9 प्रश्न हेर्नुहोस् त, फेरि आयो एमजिएमएलबाटै। यो फुलु राई, सोने कान्छी, जिकेले पनि सताउँछ, शिक्षाले पनि त्यहाँभन्दा बढी सताउँछ साथीहरू। नेपालमा बहुकक्षा बहुस्तर कहिलेदेखि प्रयोग गर्न सुरु गरियो? बिस्तारै अघि बढ्ने हो कि भनेर चाहिँ बिस्तारै गएको छु म, एकदम बिस्तारै। जानकी, सृजना, मुना मगर 2066 लेख्नुभयो, अनिता मगर। हामी एकछिनमा हेरौँला है के रहेछ, कहिले रहेछ, 65 हो कि 66 हो कि 67 हो कि, ल एमजिएमएल 68 पो हो कि, एमजिएमएल कहिले रहेछ चेक गर्नुहोस् त। ल ओके, हामी फटाफट गइरहेछौँ है साथी। दिल्ली, माया, आशा, स्वरूप, आसमा, नानो, विनोद जङ, बहु भन्ने बित्तिकै डबल। ओके, कस्तो राम्रो ट्रिक लगाउनु भयो है, खुसी लाग्यो। ल हेरौँ अब। ल 66 सालमा सिन्धुपाल्चोकबाट सुरु भयो। ओके, कस्तो राम्रो कुरा गर्नुभयो। आन्ध्र प्रदेशबाट सुरु 66मा, तपाईँको मिलेन यो 66 आन्ध्र प्रदेश होइन साथी। ओके, ल 65 होइन, 67 होइन, 68 होइन, 2066 सालमा नेपाल भने साथीहरू, नेपाल हेर्नुहोस् नि, नेपालमा एमजिएमएल है, एमजिएमएल नेपालमा चाहिँ 2066बाट कुन जिल्लाबाट सुरु? सिन्धुपाल्चोक, सिन्धुपाल्चोक 12 विषय, त्यो नाम सुन्नु भएको होला। ल 12 विषयबाट सुरु कहाँबाट भएको चाहिँ विश्वमा चाहिँ भारतको आन्ध्र प्रदेश स्थित दक्षिण भारत भन्छ होइन, अझै दक्षिण भारत भन्नु पर्यो। ल ओके, दक्षिण भारतको आन्ध्र प्रदेश, आन्ध्र प्रदेशबाट रिभर भ्याली, ल रिभर भ्याली। ओके, ल यति कुरा तपाईँहरूले बुझ्नु होला, यो सामान्य कुरा हुन्। यस्ता क्वेसन पटक पटक आइरहेका छन् है, तपाईँहरूले ख्याल गर्नु। रिभर, यस, सत्यदेव राई। आजको लागि नम्बर 10 प्रश्न यस प्रकार छ, साथीहरूले कमेन्ट गर्नुहोस्। 10 नम्बर प्रश्न, 10 नम्बर प्रश्न के रहेछ? कुन विधिद्वारा प्रश्नपत्रमा समावेश प्रश्नहरू बीच आन्तरिक एकरूपतालाई जाँच गरिन्छ? एबिसिडी 10 लेख्नु अगाडिपट्टि है। दृष्टि कति नम्बर हो यो? अर्ध विभाजन, विष्णु आध्यात्मिक संस्कृत प्रावि, राइट। अप्सन 10 लेख्नु है। केशव, अश्विन, सरिता कार्की, कमेन्ट गर्नुहोस् त। मन्जु, जानकी, दिपेन्द्र, साथीहरूलाई अलिक गाह्रो भयो यसलाई कमेन्ट कम गर्न थाल्नुभयो, यसको अर्थ गाह्रो होला भन्ने बुझ्छु म त है। ल विस्माला, लक्ष्मी, ललिता, खेमलावती, मनिषा मगर भयो, यति भएपछि कमेन्ट पुग्यो, सबै कमेन्ट पढ्न भ्याइँदैन साथीहरू। अर्ध विभाजन होइन, वैकल्पिक होइन, पुनः परीक्षण होइन, कुडर रिचार्डसन विधि भन्ने छ। ल प्रश्नपत्रमा समावेश प्रश्नहरू बीच आन्तरिक एकरूपता हेर्नु है, तपाईँले क्वेसनको मर्म जुन छ नि, क्वेसनको जिस्ट कुरा के हो त तपाईँले ख्याल गर्नु होला, राइट। ल हेर्नुहोस्, आन्तरिक एकरूपता भनेको छ है, एकरूपतालाई जाँच गर्नु होला। के छ पहिला हेर्नुहोस् त, कुडर रिचार्डसन विधि। ल रिचार्डसन विधि है साथीहरू, यो भने के हो सुन्नु भएको छ कि छैन? ल भन्नुहोस् त एक लाइन मलाई के रहेछ। कुडर रिचार्डसन विधि भने के हो त पढ्नु भएको छ?
त विश्वसनीयता जाँच गर्ने एउटा विधि हो यो। विश्वसनीयता जाँच गर्ने एउटा विधि, एउटा विधि। तपाईँले पढ्नु भएको छ कि छैन? विश्वसनीयता, वैधता, वस्तुनिष्ठता है, व्यापकता भनेर पढ्नु भएको होला नि, नभए पढ्नु पर्यो साथीहरू। ल ओके, यसले के गर्छ त? यसको सूत्र हुन्छ है। ल यो चाहिँ पत्ता लगाउने को हो त भन्दा त्यही नामै छ, कुडर रिचार्डसन भन्ने व्यक्तिले पत्ता लगाएको भएर यसलाई कुडर रिचार्डसन विधि भनियो। ओके, एकरूपता त परीक्षण पुनः परीक्षणमा हुन्छ। ए साथी हेलो, आन्तरिक भनेर पढ्नु एकपटक अलिस बा, तपाईँहरू क्वेसनै बुझ्नु हुँदैन होला, तपाईँले के आन्सरिङ गर्नुहुन्छ? खोइ पहिला क्वेसन बुझ्नु त नानी के लेखाएको छ, गाह्रो गाह्रो लाग्यो। यस्तै हो, कहिलेकाहीँ अलिक गाह्रो लाग्छ, कहिलेकाहीँ अलि सजिलो हुन्छ है, यस्तै छ। अरू हेर्नुहोस् त ल, अरू कुन कुन छ यहाँ? अर्ध विभाजन भन्ने छ एउटा, अर्को वैकल्पिक नमुना भन्ने छ, अर्को परीक्षण पुनः परीक्षण भन्ने छ है। लै कुराहरू छन्, लै कुराहरू तपाईहरुले एकपटक हेर्नु होला भने मैले, ठिक छ। मैले के भने कुडर रिचर्डसन विधि भनेको चाहिँ विश्वसनीयता पनि के हो, आन्तरिक एकरूपता जाँच्ने विधि हो भनेर तपाईहरुले बुझ्नु होला। ओके, नेक्स्ट, विद्यार्थीको आफ्नो मौलिक विचार स्वतन्त्र रूपमा अभिव्यक्ति गरी दिइने परीक्षा कस्तो प्रकारको हो? ल तपाईले गाह्रो भन्नुभएको थियो नि अब। ओके अश्विन छेत्री, यस्तै हो, मान्छेहरू कोही यक्स टाइपका हुन्छन्, कोही वाइ टाइपका हुन्छन्, तपाईँहरू यक्स टाइप बन्नुहोस् है। ल मुनामा गएर एकपटक बुकमा हेर्नु होला अब चाहिँ। ओके, विद्यार्थीको आफ्नो मौलिक विचार स्वतन्त्र रूपमा अभिव्यक्त गरी दिइने परीक्षा कस्तो प्रकारको? विषयगत, वस्तुगत, मौखिक, खाली ठाउँ भर्ने। एकदम यो चाहिँ सजिलो क्वेसन जस्तो लाग्छ। सबै क्वेसन सजिला मात्रै हुँदैनन्, सबै क्वेसन गाह्रो मात्रै हुँदैनन्। जानकी, अनिता, लोकसेवा, स्वरूप, मुना, लिजा, लिजा नाम अलि कस्तो के राख्यो, विष छुट्याएर राखेको छ नाम पनि, विष्णु, प्रमिला, गणेश, यो तामाङ नाम पढ्न आएन मलाई, अनिता, सोनी, यस यस यस, सूत्र उहाँले लेख्नुभयो होला, सूत्र लेख्नु भएको छ। ओके, गोमा, अम्बिका, माया छेत्री, शुक्रराज, निबन्ध हुनुपर्ने सर भन्नुभयो। ओके ओके, ठिक छ, हामीहरू नि अब यो पनि ठिक छ है। फ्लावर स्विट, शुक्रराज राई। ल ओके, हेरौँ त के रहेछ। वस्तुगत होइन, खाली ठाउँ होइन, मौखिक होइन, विषयगत परीक्षा। ल हेर्नुहोस् त के रहेछ। आफ्नो मौलिक विचार स्वतन्त्र ढङ्गबाट दिइने भनेको विषयगत, यसलाई भनिन्छ कम्प्रिहेन्सिभ है। कम्प्रिहेन्सिभ लेख्ने, क्वेसन एन्सर लेख्ने परीक्षा। साथीहरू यो अनावश्यक नलेखौँ है, कमेन्टमा अनावश्यक नलेखौँ। तपाईहरुलाई चाहिँ कमेन्ट गर्न मन लाग्छ कमेन्ट गरौँ, होइन भने कमेन्ट नगरौँ, अनावश्यक कमेन्ट नगरौँ है कृपया। ल ओके, ठिक छ। आफ्नो खुल्ला मौखिक कुरा लेख्न कहाँ पाइन्छ भन्दा विषयगतमा पाइन्छ, अरूमा पाइँदैन। यो हेर्नुहोस् त, यो वस्तु भनेको के हो? अब्जेक्टिभ क्वेसन है, ठिक छ, अब्जेक्टिभ क्वेसन। यो फिल इन the blanks भइहाल्यो, यो पनि के हो, एक प्रकारको अब्जेक्टिभ क्वेसनै भइहाल्यो। यो मौखिक भनेको के हो, ओरल भन्छ नि, इन्टरभ्यू, ओरल सोध्ने है, यो चाहिँ ओरल छुट्टै भयो, इन्टरभ्यू भयो। ओके, इन्टरभ्यू त यो पनि एउटा परीक्षा नै हो साथीहरू, यसलाई पनि हामी परीक्षा मान्छौँ, तर वास्तवमा स्वतन्त्र मौलिक विचार दिनेलाई विषयगत भनिन्छ।
यो साथीहरूले अर्कोमा रिप्लाई नगर्न मलाई भन्नुहोस् न हौ साथीहरू, अर्कोमा रिप्लाई गर्नु तपाईँले परेन कि, अनावश्यक कमेन्ट नगरौँ अरूकोमा। तपाईँले अर्कोमा त्यो रिप्लाई गरेर बस्नु पर्दैन। रिप्लाई गर्ने काम मेरो हो है, रिप्लाई गर्ने काम मेरो। अलिसबा, तपाईँले रिप्लाई गर्नु पर्दैन, रिप्लाई गर्ने काम मेरो हो। ओके, बुझ्नुभयो? ल ओके, आजको लागि नेक्स्ट क्वेसन। त्योभन्दा अगाडि हामीसँग 75 सेटको बुकहरू पनि छन्, आधारभूत तहका बुकहरू पनि छन् है। तपाईँहरूलाई चाहिँ यी बुकहरू लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। ओके, ल नेक्स्ट क्वेसन आजको लागि नम्बर 12, शैक्षिक प्रविधिमा कुन पर्दैन? शैक्षिक प्रविधिमा कुन पर्दैन? हेर्नुहोस् त, फेरि आइसक्यो भर्खर भने यो कस्तो साथीहरू बुझ्दैन नि क्या हो। मनु भट्ट भर्खर भनिसक्यो, फेरि रिप्लाई आइसक्यो। कमेन्टमा तपाईँ रिप्लाई नगरिदिनुहोस् न प्लिज। शिक्षण सिकाइको कला वा विज्ञान, शिक्षण सिकाइ सम्बन्धी व्यवहार विज्ञान, सङ्गठित ज्ञानलाई व्यवहार र प्रयोगमा ल्याउने व्यवस्थित प्रक्रिया र शिक्षण सिकाइमा मूल्य विकास गर्ने प्रक्रिया। ल साथीहरूले कमेन्ट गर्नुहोस् त। स्वरूप, सरिता, कमल, अप्सना, अनिता, लोकसेवा, सोनी कान्छी, खेमलावती डी लेख्नुभयो है। सी पनि आयो, डी पनि आयो। एकछिन हेर्न के रहेछ एन्सर। गोमा कार्की, आचार्य, लक्ष्मी, नानु, ओके, ललिता, कतिवटा दाहाल। शैक्षिक प्रविधि हेर्नु है, हामी कुरा गर्दैछौँ शैक्षिक प्रविधिको। अनिता, शुक्रराज, सुधा, सहाना धामी। ल भयो, यति हेरेँ मैले कमेन्ट। अब चेक गरौँ के एन्सर रहेछ। शिक्षण सिकाइ कला विज्ञान, यो त हो नि है शैक्षिक प्रविधि। बी नम्बरको हो, होइन, यो पनि होइन। के रहेछ? शिक्षण सिकाइमा मूल्य विकास गर्ने प्रक्रिया चाहिँ कहाँ पर्दैन हेर्नु है, शैक्षिक प्रविधिमा पर्दैन। शिक्षामा प्रविधि प्रयोग गर्ने साथीहरू के शिक्षण कलाको ज्ञान हुनु पर्यो नि त शिक्षाको। कसैलाई त्यो थ्योरिटिकल नलेज हुन सक्छ, कन्सेप्चुअल नलेज हुन सक्छ, कन्टेन्ट हुन सक्छ, मेथोडोलोजी भन्छौँ नि हामी, पेडागोजीको ज्ञान नहुन सक्छ। त्यो भनेको शिक्षण सिकाइको कला वा विज्ञान भयो, शिक्षण सिकाइ सम्बन्धी व्यवहार विज्ञान भयो, सङ्गठित ज्ञानलाई व्यवहार र प्रयोगमा ल्याउने व्यवस्थित प्रक्रिया भनेको चाहिँ शैक्षिक प्रविधि हो। कुन चाहिँ होइन भन्दा शिक्षण सिकाइमा मूल्य विकास गर्ने प्रक्रिया चाहिँ होइन साथीहरू। नम्बर 13 आजको लागि क्वेसन नम्बर 13 आइसक्यो स्क्रिनमा, तपाईँहरूले कमेन्ट गर्नुहोस् त। स्थानीय पाठ्यक्रम निर्माण गर्ने सम्भाव्य निकायमा तलका मध्ये कुन पर्दैन? विद्यालय, स्रोत केन्द्र, जिल्ला, क्षेत्र। ल अगाडिपट्टि नम्बर 13 लेख्नु सबैले, 13 लेखिदिनुहोस् त। स्थानीय पाठ्यक्रम निर्माण गर्ने सम्भाव्य निकायमा तलका मध्ये कुन पर्दैन? ल ओके, 13 खोइ मुना मगर एउटा 13 आयो, शकुन्तला। अगाडि 13 लेख्नु न हौ, लोकसेवा। ओके, सी जिल्ला, कोपिला 12 गरे, अश्विन, गोमा, खेमलावतीको डी आयो, अमरको डी, पछाडि नाम अगाडि नम्बरै छैन। ओके, स्वरूप, डिआरपी, सन्जु, खै अगाडि नम्बरै छैन साथीहरू। फुलु राई डी, भीमबहादुर 13 को सी। ओके, विद्यालय होइन, स्रोत केन्द्र एन्सर होइन, जिल्ला होइन, क्षेत्र। स्थानीय पाठ्यक्रम हेर्नु है, कसले निर्माण गर्न सक्छ? सम्भाव्य निकाय भनेको छ नि, सम्भाव्य। क्षेत्रले निर्माण गर्ने कुरै होइन, तर विद्यालयले निर्माण गर्न सक्छ।
स्रोत केन्द्रले निर्माण गर्न सक्छ, जिल्लाले निर्माण गर्न सक्छ। अझै अहिले भन्दा स्थानीय तह, राइट, स्थानीय तह है साथीहरू, अहिले त लेटेस्ट स्थानीय तहले स्थानीय पाठ्यक्रम, नामै स्थानीय पाठ्यक्रम छ, कसले बनाउँछ अहिले? स्थानीय तहले बनाउँछ। विद्यालयले पनि बनाउन सक्छ, सम्भाव्य छ, सम्भाव्य हेर्नुहोस् त। स्रोत केन्द्र थियो पहिला पहिला, रिसोर्स सेन्टर थिए, ती हराएर गए, बन्द भयो, जिल्लाले पनि बनाउन सक्छ भनेको छ, सक्छ। ल ओके, क्षेत्र हो र सर भन्नुभयो, त्यही त साथी होइन हौ, क्षेत्र अप्सन होइन के। ल ओके, आजको लागि नम्बर 14, दार्शनिक सुकरातले प्रतिपादन गरेको विधि तलका मध्ये कुन हो? छैन रिजन कार्की, स्रोत केन्द्र छैन। दार्शनिक सुकरातले प्रतिपादन गरेको विधि तलका मध्ये कुन हो? साथीहरू मभन्दा बढी जान्ने भएपछि काम लाग्दो रहेछ है। ल ओके, दार्शनिक सुकरातले प्रतिपादन गरेको विधि तलका मध्ये कुन हो? क्वेसन साथीहरू पढ्दैनन् कि कमेन्ट हानिदिइहाल्ने झ्याम झ्यामी है, पहिला कसले कमेन्ट गर्छ भन्ने चाहिँ कम्पिटिसन हुँदो रहेछ। क्वेसन पढौँ है, पहिला क्वेसन पढौँ ल, क्वेसन पढौँ ल। मैले तपाईँलाई 5 पटक भनिसकेँ, क्वेसन पढौँ। सम्भाव्य थियो होइन कम क्वेसनमा। दार्शनिक सुकरातले प्रतिपादन गरेको विधि तलका मध्ये कुन हो? हामी क्वेसन नपढिकन ड्याङ ड्याङ हानेर आउँछौँ, ए मेरो जान्ने मिल्यो, 40 मिल्यो, 45 मिल्यो, नाम आएन भन्छौँ नि, लास्टमा त्यही हुन्छ अनि फेरि। ओके, सुकरात कलको विधि कुन हो? प्रश्नावली, खोज विधि, समस्या समाधान, आगमन निगमन को रहेछ हामी हेरौँला है त। ल ओके, सबैको मैले हेरिसकेँ, नाम पढेन, सबैको मिलेको छ, 99.999% मिल्यो। प्रश्नावली विधि is the right answer. हेर्नुहोस् त, प्रश्नावली विधि है, तिनवटा रङ भइहाले। ओके, अब मलाई भन्नुहोस् त प्रश्नावली कसको रहेछ? सोक्रातको भइहाल्यो प्रश्नावली। भन्नुहोस् खोज विधि को हो? खोज विधि को हो? खोज विधि को हो भन्नुहोस् त? खोज विधि कसले गरे रहेछन्? खै कसैले भन्नु भएन। प्लेटो छलफल विधि है, प्लेटोको छलफल विधि। समस्या समाधान विधि कसको भन्नुहोस् त? समस्या समाधान विधि जर्ज पोलिया, जर्ज पोलिया। अब भन्नुहोस् आगमन निगमन फरक फरक छ नि, एउटैको होइन है। आगमन निगमन एउटैको होइन, आगमन निगमन एउटैको होइन है। कसको आगमन? निगमन अरस्तुको है। निगमन कसको? निगमन अरस्तुको। ल निगमन चाहिँ अरस्तुको। कमेन्ट गर्नुहोस् त आगमन कसको हेरिरहेको छु म। समस्या समाधान जोन डिबे भन्नुभयो। खोज विधि आर्मस्ट्रङ, आर्मस्ट्रङको है, आर्मस्ट्रङको खोज विधि, खोज विधि भयो। प्रश्नावली सोक्रातको भयो, समस्या समाधान जर्ज पोलियाको भयो है, अरस्तुको निगमन भयो। अब कमेन्ट गर्नुहोस्, एउटा बाँकी रह्यो आगमन। आगमन फ्रान्सिस भन्छ नि, फ्रान्सिस फ्रान्सिस, ओके फ्रान्सिस, आगमन फ्रान्सिस, फ्रान्सिस, ओके फ्रान्सिस है साथीहरू, फ्रान्सिस, ओके ल फ्रान्सिस, ठिक छ, यति भयो। ल साथीहरूलाई कसले कलर लेख्नुभयो फेरि, यो कलर होइन हौ, के कलर लेख्नु भएको। ल आजको लागि नम्बर नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट क्वेसन, लास्ट क्वेसन पनि आजको लागि। ल 15 नम्बर, शिक्षकले शिक्षकको लागि सबभन्दा बढी प्रयोगमा ल्याउनु पर्ने सामग्री कुन हो? आगमन विधि, फ्रान्सिस बेकन राइट स्वरूप, उल्टो उल्टो भए सब। ओके ओके, यसलाई मिलाएर लेख्नु होला है। शिक्षकले शिक्षकको लागि सबभन्दा बढी प्रयोगमा ल्याउनु पर्ने सामग्री कुन हो? 15 स्वरूप लोकसेवा, के भन्नुभएको थियो? 15 लक्ष्मी खेम। ओके अगाडि नम्बर 15 लेख्नुहोस् त, आशा सुनार, उदय, ल ओके अनिता। ल यसकोमा एन्सर हेर्ने है, टाइम सकिन आँट्यो भएर छिटो गरेँ। कालो पाटी होइन, चक होइन, क्यालेन्डर होइन, पाठ्यक्रम सबभन्दा बढी प्रयोग गर्नुपर्ने शिक्षकले पाठ्यक्रम। साथीहरू तपाईँहरू लाग्न सक्छ किताब प्रयोग हुन्छ भन्ने लाग्छ तपाईँलाई होला हो, कालो पाटी प्रयोग हुन्छ? हुन्छ, किन नहुने हो, कालो पाटी पनि प्रयोग हुन्छ, चक पनि प्रयोग हुन्थ्यो पहिला पहिला, अहिले पो छैन त नि। क्यालेन्डर पनि हुन्छ। सबभन्दा बेस्ट कुन हो यो मध्येको बेस्ट हेर्नु न, पाठ्यक्रम। शिक्षकले बरु किताब नभए पनि हुन्छ, पाठ्यक्रमबाट पढाउने हो। थाहा छ नि, सबै अवस्थामा किताब पाठ्यपुस्तक हुन्छ भन्ने जरुरी छैन, पाठ्यक्रमबाट हेरेर खोजी गरेर गर्नु पर्यो है। ठिक छ। ल तपाईँको आज कतिवटा क्वेसन एन्सर मिल्यो साथीहरू, कमेन्ट गरिदिनुहोस् त। ब्ल्याकबोर्ड छ त नि, बुकमा कहाँ ब्ल्याकबोर्ड हो, बुकै के लेखाएको छ भनेर भएन हौ, ल्याउनु पर्ने पाठ्यक्रम हो, पाठ्यक्रम बोकेर आउनु पर्यो। अब बोर्ड त नभए पनि पढाउनु मिलिहाल्यो नि, बोर्ड अनिवार्य हुन्छ भन्ने छ र। ओके ल हेर्नुहोस् त, तपाईँले पढाइ सेवाबाट निमावि प्रावि विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। ओके ल, तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लास अझै सुरक्षित गर्नुहोला भन्दै ओके म आजको लागि बिदा भएँ। सबैलाई ल, सबैको समय शुभ रहोस्, सबैलाई गुड नाइट।